नमस्कार सबै दर्शकहरूमा, म तपाईहरुलाई यौगिक श्वसन क्रिया सिकाउन गइरहेको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली यौगिक श्वसन क्रियाले हाम्रो शरीरको प्राणवायुलाई बढाउने गर्दछ। प्राणवायुले बढाइयो भने चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटी सिस्टम बढाउनको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि, डाइजेस्टिभ सिस्टम बढाउनको लागि, सबै ओभरअल हेल्थलाई चाहिँ इम्प्रुभमेन्ट गर्नलाई यसले राम्रो गर्छ। स्पेसल्ली यो प्राणवायु चाहिँ हाम्रो शरीरमा चाहिँ सम्पूर्ण कुराको चाहिँ एउटा भाइटल रोल खेल्ने गएको कारणले गर्दा चाहिँ प्राणवायुलाई बढाउने काम चाहिँ यसले यौगिक श्वसन क्रियाले गर्छ। र यसलाई चाहिँ गर्न चाहिँ जुन सुइटेबल ठाउँ हुन्छ त्यसरी बस्नु, suitable seated and meditative yoga posture. यसपछि यसलाई गर्ने तरिका सिकाउँछु तपाईँलाई। पहिला सास लिनुहोस्, पेट फुलाउनुहोस्, फेरि त्यही सासमा चाहिँ सास लिनुहोस्, अझै सास भर्नुहोस् र छाती फुलाउनुहोस्। त्यही गरेर फेरि अझै सास लिनुहोस् र यो कलर एरिया अथवा यो हाम्रो हुन्छ नि यो ब्युटी बोनको एरियालाई फुलाइदिनुहोस् र फेरि एकैचोटि सास फालिदिनुहोस्, सबै खाली गरिदिनुहोस्। फेरि सास भर्नुहोस्, तिनचोटि भरिदिनुहोस्। सास लिनुहोस्, पेट फुलाउनुहोस्, सास लिनुहोस्, चेस्ट फुलाउनुहोस्, सास लिनुहोस्, क्लाभिकुलर मसल फुलाउनुहोस्, फेरि सास फाल्दा सबै सास फालिदिनुहोस्। यसैलाई भनिन्छ यौगिक श्वसन क्रिया भनेर है। ल फेरि सुरु गरौँ। के गर्नुहोस् भन्दा पहिला सास लिनुहोस्, पेट भर्नुहोस्, सास लिनुहोस्, चेस्ट भर्नुहोस्, फेरि सास लिनुहोस्, यो घाँटीसम्म माथिसम्म आउने गरेर भरिदिनुहोस्, फेरि सास फाल्दा पुरै सास फालिदिनुहोस्। यसैलाई हामीले भनिन्छ यौगिक श्वसन क्रिया भनेर। तपाईँहरू पनि यसलाई आफ्नो यो डेली रुटिनमा बिहान अझ स्पेसल यो खाना खानाभन्दा पहिला, ब्रेकफास्ट खानाभन्दा पहिला, लन्च खानाभन्दा पहिला र डिनर खानाभन्दा पहिला गर्न सक्नुहुन्छ। 3 टाइम्स दिनमा गर्न सक्नुहुन्छ। यसले चाहिँ विचार गरेर हेर्नुहोस् तपाईँको एक महिनामा कस्तो हुन्छ, त्यसपछि तपाईँहरूले कमेन्ट गरिदिनु होला। र त्यसपछि तपाईँहरूले यस्तो अकुप्रेसर पोइन्ट पनि दबाउनुहोस्। यो एरिया है, यो बुढी औँठा, सबै औँठाहरूमा चाहिँ विभिन्न प्रेसर पोइन्टहरू हुन्छन्। यो प्रेसर पोइन्टहरूलाई दबाए। त्यसपछि अब यसरी भूमध्यमा फेरि बिस्तारै यसरी यो क्राउन चक्रमा चाहिँ ट्यापिङ गर्नु होला। तेल लगाएर ट्यापिङ गरे पनि हुन्छ, यसरी मसाज। यदि गर्नुहोस्, त्यस गरेपछि तपाईँहरूको प्राणवायु पनि बढ्छ, अकुप्रेसर पोइन्टहरू पनि दबिन्छ, मन शान्त हुनको लागि र हाम्रो योगिक पाथमा चाहिँ आफ्नो जोर्नीलाई अगाडि बढाउन पनि सजिलो हुन्छ। सानो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि योगा सम्बन्धी तपाईँ भिडियोहरू हेर्न चाहेमा चाहिँ सब्सक्राइब गर्न पनि सक्नुहुनेछ भन्दै बिदा हुन्छ। हस्त नमस्कार, शुभ दिन, बाई बाई।